यति बेला बाघको मूर्तिलाई लिएर सामाजिक सञ्जालमा विभिन्न थरीका टीका टिप्पणीहरू भइरहेका छन्। त्यसै सन्दर्भमा त्यही बाघको मूर्ति बनाउने सीतारामले आफ्नो दुखेसो पोखेका छन्। नमस्कार, मेरो नाम हो राजन विक, तपाईँ विशेष खबर टिभी हेर्दै हुनुहुन्छ। भाइरल बाघ बनाउने सीताराम भन्छन्, जाबो 25,000ले कस्तो बाघ बनाउने त, 15-20 लाख दियोस् त बोल्ने बाघ नै बनाइदिन्छु। पर्याप्त समय नपाएको र कम ज्याला दिएकाले आफूले राम्रो काम गर्न नपाएको मूर्तिकार सीताराम डिमडुङले बताएका छन्। 15-20 लाख रुपियाँ ज्याला पाएको भए साँच्चैकै बाघ जस्तै बनाइदिन्थे। मैले 25,000 पारिश्रमिक लिएर बनाएको बाघको मूर्ति त्यति नराम्रो त छैन नि, अलि मोटो भएर मात्र त्यस्तो लाग्या होला। 15-20 लाख ज्याला पाएको भए मैले बोल्ने साँच्चीकै बाघ जस्तै बनाइदिन्थे, ललितपुरका 29 वर्षीय सीताराम डिमडुङ भन्दछन्। उनले नै सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको भैरव सामुदायिक वनमा रहेको बाघको मूर्ति बनाएको, जुन अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। अहिले देशभरि च्याउ उम्रे झैँ बनाइएका तर प्राकृतिक स्वरूप नै नमिलेका यस्ता मूर्तिहरूको चर्चा भइरहेको छ। डिमडुङको मूर्तिकलामा 15 वर्ष अनुभव रहेको उनी बताउँछन्। काँक्रे बिहार लगायत सुर्खेतमै अन्य धेरै मन्दिरहरू बनाएको उनले बताएका छन्। आफूले गरेको राम्रो कामको चर्चा नहुँदा दुःख लागेको पनि उनले बताएका छन्। यो बाघको मूर्ति सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको भैरव सामुदायिक वनमा रहेको छ। उक्त मूर्ति बनाउन 50,000 लागत लागेको पनि बताइएको छ।